पहिले गलत भनेर हटाइएको सांसदको स्वकीय सुविधा अहिले किन आवश्यक भयो? के सुशीला कार्की नेतृत्वको सरकारले गरेको निर्णय गलत थियो वा अहिलेका सरकारको निर्णय नै गलत दिशातर्फको सङ्केत हो? यदि पहिलेको निर्णय सही थियो भने अहिले किन उल्टो बाटो समातिँदैछ? यदि पहिलेको निर्णय गलत थियो भने त्यसबेला जनतालाई किन सही भनेर बुझाइयो? खबरदार, जनताको करबाट चल्ने राज्यमा यस्ता निर्णयहरू स्पष्ट कारण, पारदर्शिता र जिम्मेवारी बिना लिनु हुँदैन। आज फेरि स्वकीय सचिव राख्ने कुरा आउँदा जनतामा शङ्का हुनु स्वाभाविक हो। यदि फेरि पनि सांसदको लागि स्वकीय पद आवश्यक छ भने सरकारले स्पष्ट रूपमा कारण दिनु पर्यो। सुशीला कार्की नेतृत्वको सरकारको निर्णय गलत थियो, यो यो कारणले फेरि सांसदको स्वकीय आवश्यक पर्ने भयो भनेर। स्वकीय राख्दा कति खर्च बढ्छ भन्ने खुलाउनु पर्यो। यसले जनतालाई के फाइदा हुन्छ, सरकारलाई के फाइदा हुन्छ भन्ने प्रमाणित गर्नु पर्यो। अन्तिम कुरा, हिजो प्रशंसा पाएको निर्णय आज किन उल्टिँदैछ? के यो जनताको हितका लागि हो कि फेरि सुविधा थप्ने खेल सुरु भएको हो, कि कार्यकर्ता आफन्त आसेपासेहरूको भर्ती केन्द्र बनाउन खोजिएको हो, जुन अन्तरिम सरकारभन्दा पहिलाका सरकारले गरेका थिए? यदि जनताको हितमा छ भने जनतालाई बुझाइदिनु पर्यो, जनताले अवश्य स्वीकार्नेछ। तपाईँहरू के भन्नुहुन्छ? यो निर्णय सही हो कि गलत? आखिर फेरि यस्तो किन गर्न खोजिरहेको छ? आफ्नो विचार खुलाएर कमेन्टमा गर्नुहोला र सबैमाझ पुगाउनका लागि भिडियोलाई सेयर गर्नुहोला। साथीहरू, अब अर्को प्रसङ्गतिर लागौँ। नेपाल सरकारले प्रमुख 6 दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। मुख्य विषयहरू यस प्रकार छन्, ध्यान दिएर सुन्नुहोला। 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने, विद्यार्थीका लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने, 5 वर्षभित्र आर्थिक वृद्धि दर औसत 7%, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने, कुल जिडिपी 100 अर्ब डलरको नजिक पुर्याउने, गरिबीलाई 10%मा झार्ने, 2046 सालपछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, निजामती सेवा र शिक्षण संस्थाबाट दलीय ट्रेड युनियन खारेज गर्ने, सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली गर्ने, आगामी दशकमा 30,000 मेगावाटको विद्युत उत्पादन लक्ष्य, किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित पेन्सन, 2088सम्म कुल बजेटको 8% स्वास्थ्यमा पुर्याउने, प्रत्येक प्रदेशमा अत्याधुनिक नमुना समावेशी विद्यालय बनाउने, जलन पीडित र विपन्नका लागि निशुल्क उपचारको ग्यारेन्टी गर्ने किसिमका प्रतिबद्धताहरू सार्वजनिक गरेको छ। सरकारलाई शुभकामना छ।